नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई, आशा छ सबैजना आरामै हुनुहुन्छ होला। आज मैले एउटा छोटो तपाईहरुलाई जानकारीको लागि यो एकदमै छोटो भिडियो छ, त्यो हेर्नुहोला। अहिले नेपालमा के भइरहेछ भने यो हजारको नोट चाहिँ डुप्लिकेट, फेक अथवा नक्कली नोटको बिगबिगी अहिले भइरहेको रहेछ। अघि कतिलाई तपाईहरुलाई थाहा होला, कतिलाई थाहा नहोला, नेपालै बस्नेहरूलाई पनि कतिलाई त थाहा हुँदैन। तर अब के छ भने यो किन यस्तो हुन्छ र कहिले हुन्छ भन्ने कुरा अहिले तपाईहरुले एकछिनमा एउटा सानो भिडियोमा हेर्नुहुन्छ। यो चाहिँ जब जब चाडपर्वहरू आउँछ, जब जब इलेक्सन आउँछ, विशेष गरी यो इलेक्सनको टाइममा चाहिँ थुप्रो यस्तो फेक नोट, नक्कली नोटहरू छापिँदो रहेछ। तपाईहरुले बुझ्नुभयो होला किन भनेर। अघि अब मलाई लाग्छ यसमा नेताहरूको पनि कनेक्सन छ कि, लगेर त गाउँ गाउँ, पहाड पहाडमा, टोल टोलमा पैसा बोराका बोरा बाँड्नु पर्यो अघि। त्यसले गर्दाखेरि अब सबैले दिन नसक्ने, सायद त्यो हैसियत हुँदैन होला। त्यसले गर्दा यो इलेक्सनको बेलामा चाहिँ फेक नोट धेरै चल्दो रहेछ, लगेर गाउँमा मान्छेलाई झुक्क्याउने अनि भोट चाहिँ हात पारिहाल्ने हगि। त्यस्तै चाडपर्वको बेलामा पनि यो फेक नोट, यो नक्कली नोट चाहिँ धेरै छापिँदो रहेछ। किनभने मान्छेहरूको गुजारा गर्नुपर्छ, गरगहना किन्ने होला, पूजाआजा गर्ने, चाहिँ बलि चढाउने, अब धेरै छ नि हाम्रो हिन्दूहरूको अघि खर्च। त्यसले गर्दाखेरि यस्तो बेलामा पनि मान्छे झुक्क्याउनको लागि चाहिँ यो फेक नोटहरू बजारमा ल्याइँदो रहेछ। तपाईहरू चाहे नेपालमा होस्, चाहे विदेशबाट यहाँ नेपालमा आउनुभएको होस्, अब तपाईहरूले चाहिँ एकदम होस गर्नु पर्यो है। विशेष गरी हजारको नोट, यो हजारको नोट चाहिँ यसलाई कसरी नक्कली हो यो भनेर पत्ता लगाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले केही हामीलाई जानकारी दिएका छन्। तपाईहरूले जुन मेरो अस्ति भिडियो हेर्नुभयो त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कको स्पोक्स पर्सन अथवा त्यहाँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरसँग मैले कुरा गरेको थिएँ। उहाँले नै अहिले चाहिँ सार्वजनिक रूपमा सबैको लागि भनेर यो एउटा भिडियो राख्नु भएको छ र उहाँले चाहिँ त्यहाँ सिकाउनु भएको छ के के छ त हाम्रो अब तरिकाहरू, कसरी तिन चारवटा तरिकाबाट कसरी चाहिँ हजारको नोट यो नक्कली हो कि सक्कली हो भनेर बुझ्ने। त्यसले गर्दा त्यसलाई राम्रो ध्यान दिएर हेर्नु होला, काम लाग्छ। किनभने हामी झन् विदेशबाट आउने लाउनेहरूलाई त त्यो पैसाको मतलब हुँदैन, जहाँ जे भेट्यो त्यही लिने हगि, जताततै पैसा साट्ने, एयरपोर्टदेखि नै हाम्रो त त्यस्तो हुन्छ। त्यसले गर्दा एकदम ध्यान चाहिँ दिनु पर्यो है हजुरहरूले ल। र यो भिडियो मैले राखिदिएको छु, यो भिडियो हेर्नुहोला, तपाईहरूलाई काम लाग्छ। केही कुराहरू छ भने मलाई कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला है त। ल हस्।
नेपालमा जाली नोटहरू, शङ्कास्पद नोटहरूलाई चिन्ने, थाहा पाउने, यो जाली नोट नै हो भनेर प्रमाणित गर्ने केही सर्टेन निकायहरू चाहिँ छन्। वास्तवमा एउटा नोट शङ्कास्पद देखिसकेपछि त्यसलाई जाली नोट नै हो भनेर थाहा पाउनको लागि केही चार पाँचवटा विधिहरू चाहिँ छन्। म सबैजनाले बुझ्ने गरी म ती विधिहरूको बारेमा एकदम सिम्पल तरिकाले म यहाँ चाहिँ भन्न चाहन्छु। वास्तवमा नोटलाई यो सक्कली हो वा नक्कली हो भनेर थाहा पाउने एउटा हेरेर थाहा पाउने विधि हुन्छ। नोट हेर्ने बित्तिकै कसरी हामी यो सक्कली हो अथवा नक्कली हो भनेर थाहा पाउन सक्छौँ। नोटको साइज, आकार हैन, नोटको रङको चाहिँ त्यो मिलावट अथवा चाहिँ नोटमा जुन खालको फन्टहरू अथवा त्यसको अक्षरहरू प्रयोग गरिएको चाहिँ छ, यहाँ देख्ने बित्तिकै नै पनि भन्न सकिन्छ कि यो चाहिँ सक्कली हो अथवा यो नक्कली हो भनेर के शङ्का गर्न सक्ने ठाउँ नक्कलीको लागि हुन्छ नै। त्यसपछि हाम्रो एउटा नोटमा यसरी हेर्नुभयो, यो मसँग अहिले हजारको नोट छ। यसरी हामीले अलि प्रकाशतिर पारेर हेऱ्यौँ भने यो खाली भाग नोटको अहिले मेरो दाहिने भागमा यो खाली भागमा चाहिँ यहाँ लाली गुराँसको चाहिँ यहाँ छाप छ, स्पष्ट देख्न सकिन्छ। यो शङ्कास्पद अथवा जाली नोटमा हुँदैन, यस्तो खालको नहुन सक्छ, एउटा त्यो पार्ट रहन्छ। अर्कोतिर अब अर्को हेरेर थाहा पाउने विधि भनेको यहाँले चाहिँ यो प्रकाशतिर फर्काएर यसरी हेर्नुभयो भने यहाँ यो 1000 लेखेको सग्लो अङ्कमा देख्न सकिन्छ, जुन यहाँ यत्तिकै सजिलै हेऱ्यो भने यो 1000 हो कि के हो यो के रे जस्तो देखिन्छ। तर यहाँले यसो प्रकाशतिर फर्काएर हेर्नुभयो भने यो 1000 लेखेको अङ्क लेखेको सजिलै देख्न सक्नुहुन्छ। यो भयो हेरेर थाहा पाउने। अब ल हेरेर पनि थाहा पाइएन भने छामेर थाहा पाउने पनि सकिन्छ। नोट चाहिँ यो सिम्पल कागज होइन, पेपर होइन, यो सामान्य कागजले नोट बन्द हुँदैन। यसमा ओरिजिनल नोटमा छाम्दाखेरिमा अलिकति केही चिप्लो जस्तो पनि हुने, आवश्यकता अनुसार खर्सो पनि हुने, केही भागमा उठेको इम्बोस भएको हैन, यहाँ चाहिँ अक्षरहरू लेखिएको, यहाँ चाहिँ नि केही देवीको नक्सा जस्तो चाहिँ यहाँ चाहिँ छ, पिक्चर छ, त्यसलाई छाम्नुभयो भने अलिकति इम्बोस्ड भन्छौँ यसलाई हामी, उठेको भाग औँलाले छाम्दाखेरिमा थाहा पाउने अवस्था रहन्छ। केही प्रिन्ट गरेका भागहरू उठेको हुन्छ। यो चाहिँ छामेर थाहा पाउने विधि हो। अर्को छामेर थाहा पाउने विधिमा दृष्टिविहीनहरूको लागि यो हजारको नोटमा यहाँनिर एम लेखिएको हुन्छ, देखिन्छ, तर यो उहाँहरूले दृष्टिविहीनहरूले छामेर सजिलै यो चाहिँ नि हजारको नोट भनेर थाहा पाउनुहुन्छ। 500को नोटमा दुईटा बिन्दु डट हुन्छ, उहाँहरूले छामेर थाहा पाउनुहुन्छ। अब यो मैले दुईटा विधि भने, हेरेर थाहा पाउने, छामेर थाहा पाउने। तेस्रो विधि हो ढल्काएर टिल्ट गरेर थाहा पाउने विधिहरूमा। टिल्ट गरेर थाहा पाउने विधिहरूमा अथवा ढल्काएर थाहा पाउने विधिमा यसरी तपाईँले नोट चाहिँ हेर्नुभयो भने यो सेक्युरिटी थ्रेड, यो चाहिँ हामीले सुरक्षण त्यो धागो भन्छौँ, त्यो धागो चले जस्तो अलिक मुभमेन्ट भयो जस्तो देखिन्छ। यहाँ चाहिँ नि अलि रङ त्यसको प्रकाश पनि प्रकाशतिर पारेर हेर्नुभयो भने केही अलिकति ओरिजिनलमा अलि चले जस्तो मुभमेन्ट भयो जस्तो हामी देख्न सक्छौँ। अनि त्यस्तै नोटमा हामीले यहाँ यसै पनि नोटमा इम्बोस्ड भएको भाग यसो ढल्काएर हेऱ्यौँ भने त्यो देख्न सक्छौँ। यो भयो ढल्काएर हेर्ने विधि। त्यस्तै हामीसँग यदि अझै यसमा अझ खुट्याउन सकिएन भने सबैजसो ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग युभी लाइट, अल्ट्राभायोलेट लाइट हुन्छ। त्यसलाई बालेर हेर्नुभयो भने यहाँ चाहिँ नि यो गभर्नरको सिग्नेचर स्पष्ट बल्ने अनि यसले चाहिँ प्रकाश परावर्तन गर्ने हुन्छ। त्यस्तै गरेर अल्ट्राभायोलेटमा यहाँ सगरमाथा छ, यो सगरमाथा पनि यसले लाइट दिन्छ है। त्यो अल्ट्राभायोलेट लाइटबाट हामी चाहिँ यसरी थाहा पाउन सक्ने विभिन्न विधिहरू प्रयोग गरेर नोटलाई यो सक्कली हो अथवा नक्कली हो भनेर थाहा पाउन सक्छौँ। नोटलाई कुनै पनि आम सर्वसाधारणले यो जाली नै हो भनेर प्रमाणित गर्न अलिक कठिन पनि हुन्छ। उहाँहरूलाई कानुनी रूपमा यो जाली हो भनेर प्रमाणित गर्ने अधिकार पनि हुँदैन। यो जाली नोट नै हो भनेर चाहिँ भन्नको लागि आफूलाई शङ्का लाग्ने शङ्कास्पद नोटको लागि कि त राष्ट्र ब्याङ्क समक्ष पुर्याइदिनु पर्यो, जानकारी दिनु पर्यो, कि त ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पुर्याइदिनु पर्यो अथवा ब्याङ्क वित्तीय संस्थालाई जानकारी गराइदिनु पर्यो, कि त नजिकको प्रहरी चौकी प्रहरीलाई चाहिँ जानकारी गराइदिनु पर्यो। यो तीन ठाउँमा हामीले राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा प्रहरीकोमा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ भने अथवा जानकारी दियौँ भने त्यसको हामीले पत्ता लगाउन सक्छौँ, थाहा पाउन सक्छौँ र यो जाली हो भनेर चाहिँ भन्ने चिन्ने आधार पनि रहन्छ र यस्तो कारोबार गर्नेहरूलाई हामी प्रहरीले चाहिँ नि त्यसपछि थप काम कारवाही हुन नदिनको लागि उहाँले चाहिँ पक्रिन सक्ने, समात्न सक्ने पनि प्रक्रिया अगाडि बढ्छ। जब जब अर्थतन्त्रमा अलिकति नोट को चलन प्रचलन बढ्ने बेला हुन्छ, जस्तो दसैँ, कुनै चाडपर्व अनि चुनाव, यो बेलामा पक्कै पनि यस्ता केही घटनाहरू अलिक बढेको जस्तो चाहिँ आभास हुन्छ। अहिले पनि चुनाव नजिकै चाहिँ छ। यो बेलामा जाली नोट समातिएका शङ्कास्पद नोटहरूको बारेमा समाचारहरू चाहिँ हामी सुन्न पनि पाउँछौँ। तपाईँहरू जस्तै यस्तै मिडियाले टेलिभिजनहरूबाट सूचना सम्प्रेषण गरेर अहिले मैले चाहिँ भनेका कुराहरू होइन, जाली नोट चिन्ने, जान्ने, थाहा पाउने तरिकाहरूको बारेमा सर्वसाधारणले बुझ्ने गरी प्रचार प्रसार गरेर पनि जाली नोट चाहिँ थाहा पाउने विधि हामीले चाहिँ सजिलै थाहा पाउन सक्छौँ। त्योबाट पनि जाली नोटको कारोबारहरू रोक्न सक्छौँ। त्यस्तै यदि कुनै शङ्का लाग्यो भने एक थान दुई थान त हो नि भनेर चाहिँ हामीले छोड्नु हुँदैन। एक थान नोट हो, यसलाई छोडिदिउँ भनेर भन्यो भने के हुन्छ भने त्यसले सम्भावित धेरैवटा नोटहरू, धेरै ठुलो कारोबार गर्ने जाली नोट सँग कारोबार गर्नेसम्म पनि त्यो एउटा नोटले प्रहरीलाई त्यहाँ पुग्नलाई सहयोग पुर्याउँछ, सहयोग गर्छ। त्यसो भएको हुनाले एक थान जाली नोट मात्रै देखियो भने पनि त्यो नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था अथवा प्रहरी समक्ष हामीले उजुरी गर्नुपर्ने, सूचना सम्प्रेषण गर्नुपर्छ, ताकि त्यसले धेरै ठुलो चाहिँ यो जाली नोटको कारोबार गर्नेहरूसम्म प्रहरीलाई पुर्याउँछ।